रियाक्सन, पर्किन्स रियाक्सन हाम्रो इन्ट्रान्स पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि एकदमै इम्पोर्टेन्ट टपिकमा गनिन्छ। मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, याद गर, क्यानिजारो रियाक्सनको बारेमा, अल्डोल कन्डेन्सेसन रियाक्सनको बारेमा र पर्किन्स रियाक्सनको बारेमा। स्टार्ट गरिहालौँ ढिलो नगरिकन अल्डोल कन्डेन्सेसन रियाक्सनबाट। ओके, मैले हेडिङमै लेखेँ अल्डोल कन्डेन्सेसन रियाक्सन भनेर। Aldol condensation reaction, aldol condensation reaction भनेर लेखेँ। ओके, तिमीलाई लास्टमा म के गरिदिउँला, अनम्युट गरिदिउँला। अल्डोल कन्डेन्सेसन रियाक्सन भनेर लेखेँ। अब हेर त, यो अल्डोल कन्डेन्सेसन रियाक्सन भनेको aliphatic as well as aromatic primary, केसले हेर त, aliphatic as well as aromatic aldehyde अर्थात् किटोनले दिने रियाक्सन हो। याद गर, तर कस्तो अल्डिहाइड किटोनले दिन्छ भने एटलिस्ट याद गर, एउटा भए पनि अल्फा हाइड्रोजन कन्टेनिङ अल्डिहाइड अर्थात् किटोनले के दिन्छ, यो रियाक्सन दिन्छ। मैले के लेख्न सक्छु भने aldol condensation reaction is given by alpha hydrogen containing, aldol condensation reaction is given by alpha hydrogen containing, alpha hydrogen containing, alpha hydrogen containing, alpha hydrogen containing aldehyde and ketone, alpha hydrogen containing, याद गर, aldehyde and alpha hydrogen containing aldehyde and ketone। याद गर, only alpha hydrogen containing aldehyde अर्थात् किटोनले मात्र के दिन्छ, अल्डोल कन्डेन्सेसन रियाक्सन दिन्छ। पहिला लेखौँ अनि हामी के गरौँला, पछि बुझौँला। अनि यो अल्डोल कन्डेन्सेसन रियाक्सन जुन छ, अल्डोल कन्डेन्सेसन रियाक्सनबाट आउने प्रोडक्ट भनेको, अल्डोल कन्डेन्सेसन रियाक्सनबाट आउने प्रोडक्ट भनेको याद गर बिटा हाइड्रोक्सी अल्डिहाइड अर्थात् के हुन्छ, बिटा हाइड्रोक्सी किटोन हुन्छ। याद गर, यसको प्रोडक्ट भनेको beta hydroxy aldehyde, beta hydroxy aldehyde, beta hydroxy aldehyde अर्थात् बिटा हाइड्रोक्सी किटोनले दिन्छ। के दिन्छ? बिटा हाइड्रोक्सी किटोनले दिन्छ, बिटा हाइड्रोक्सी किटोनले दिन्छ। अनि याद गर, यो अल्डोल कन्डेन्सेसन रियाक्सनको इन्टरमिडिएट, अल्डोल कन्डेन्सेसन रियाक्सनको इन्टरमिडिएट के हो भनेर सोध्यो भने याद गर, अल्डोल कन्डेन्सेसन रियाक्सनको इन्टरमिडिएट भनेको के हुन्छ, कार्बाएनायोन हुन्छ। के हुन्छ भन त, कार्बाएनायोन हुन्छ। अब अर्को कुरा मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु, हामीले यो अल्डोल कन्डेन्सेसन रियाक्सनमा के युज गरेको हुन्छ भने this reaction can be carried out in presence of dilute NaOH। याद गर, डाइल्युट NaOH अर्थात् डाइल्युट KOH को प्रेजेन्समा के गरिन्छ, यो रियाक्सन क्यारिड आउट गरिन्छ। अब हेर, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, यो HCHO ले याद गर अल्डोल कन्डेन्सेसन रियाक्सन देखाउँछ या देखाउँदैन? मलाई सोध्यो भने यो HCHO जुन छ, यो HCHO ले के देखाउँदैन, अल्डोल कन्डेन्सेसन रियाक्सन देखाउँदैन। किनभने यसमा के छैन, अल्फा हाइड्रोजन छैन। Only alpha hydrogen containing aldehyde अर्थात् किटोनले मात्र के देखाउँछ भन त, यो रियाक्सन देखाउँछ। त्यस्तै अर्को कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, मैले के लेखेँ भने CH3, मैले के लेखेँ, CH3CHO लेखेँ। CH3CHO छ भने यसले अल्डोल कन्डेन्सेसन रियाक्सन देखाउँछ कि देखाउँदैन? देखाउँछ, यसले देखाउँछ। किन भन त, यसमा अल्फा हाइड्रोजन छ नि त। अब हेर, मैले अर्को लेखेँ, अर्को के लेखेँ भने C6H5CHO aldol condensation रियाक्सनमा जान्छ या जाँदैन भनेर सोध्यो नि जाँदैन, किनभने यसमा के छैन, अल्फा हाइड्रोजन छैन। अनि याद गर, अर्को मैले के लेखेँ भने CH3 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 C double bond O CH3, यो अल्डोल कन्डेन्सेसन रियाक्सनमा जान्छ कि जाँदैन भनेर सोधिने जान्छ, किनभने यसमा के छ, अल्फा हाइड्रोजन छ।
त्यही कारणले गर्दाखेरि अर्को कुरा तिमीले याद गर्न पर्यो। मैले यहाँ हेर त अर्को एउटा कम्पाउन्ड पनि बनाउँदैछु। यो कम्पाउन्डमा हेर त, यो कम्पाउन्डमा मैले यसरी लेखेँ, यो अल्डोल कन्डेन्सेसन रियाक्सनमा जान्छ या जाँदैन? याद गर, यो अल्डोल कन्डेन्सेसन रियाक्सनमा जान्छ या जाँदैन? जान्छ, किनभने यसमा के छ? अल्फा हाइड्रोजन छ। अल्फा हाइड्रोजन भनेको फेरि कहाँ छ भन्लाउ? हेर त, यहाँ केही पनि छैन भने हाइड्रोजन छ भनेर बुझ, यहाँ केही पनि छैन भने के छ भनेर बुझ, हाइड्रोजन छ भनेर बुझ, यहाँ केही पनि छैन भने के छ भनेर बुझ, हाइड्रोजन छ भनेर बुझ, यहाँ केही पनि छैन भने के छ भनेर बुझ, हाइड्रोजन छ भनेर बुझ। याद गर, यसलाई तिमीले फङ्सनल ग्रुप कन्सिडर गर्यो, यसलाई तिमीले फङ्सन ग्रुप कन्सिडर गर्यो भने फङ्सन ग्रुप डाइरेक्ट टाँसेको कार्बनलाई तिमीले के अल्फा कार्बन भन। यता फङ्सन ग्रुप डाइरेक्ट टाँसेको कार्बनलाई के हेर त, फङ्सन ग्रुपसँग डाइरेक्ट टाँसेको कार्बन के छ? अल्फा कार्बन छ। भनेपछि अल्फा कार्बनमा डाइरेक्ट टाँसेको हाइड्रोजन हामीले अल्फा हाइड्रोजन भनियो। यो कम्पाउन्ड पनि केसमा जान्छ? अल्डोल कन्डेन्सेसन रियाक्सनमा जान्छ। अर्को कुरा तिमीले याद गर, मैले के लेखेँ? PH PHC double 1 O, मैले के लेखेँ यहाँ? ओके, पिएच लेखेँ। यो अल्डोल कन्डेन्सेसन रियाक्सनमा जान्छ कि जाँदैन भनेर सोध्यो नि, जाँदैन, किनभने यसमा के छैन? अल्फा हाइड्रोजन छैन। किन यो पिएच भनेको बेन्जिन रिङलाई भन्न खोजेको क्या, बेन्जिन रिङलाई भन्न खोजेको। Alpha hydrogen containing aldehyde अर्थात् किटोन मात्रै के हुने भन त? अल्डोल कन्डेन्सेसन रियाक्सनमा जाने हो। यो कुरा तिम्रो दिमागमा जहिले पनि के हुनु पर्यो? सेट हुन पर्यो। जस्तै अर्को एउटा मैले कम्पाउन्ड के लेखेँ भने CH3 CH3, याद गर, होल 3 CH3 मैले के लेखेँ? CH3 मैले के लेखेँ? होल 3 मैले के लेखेँ यहाँ? होल 3 मैले के लेखेँ? सी, याद गर, मैले के लेखेँ यहाँ? CHO लेखेँ। अब यो अल्डोल कन्डेन्सेसन रियाक्सनमा जान्छ कि जाँदैन भनेर सोध्यो भने अब के हुन्छ? जाँदैन। किन भन त? किनभने यसमा अल्फा हाइड्रोजन छैन। तर अल्डोल कन्डेन्सेसन रियाक्सनमा जानको लागि एटलिस्ट एउटा भए पनि अल्फा हाइड्रोजन अल्डिहाइड अर्थात् के हुनुपर्छ? किटोन हुनुपर्छ। Only alpha hydrogen aldehyde or ketone मात्र के जान्छ? अल्डोल कन्डेन्सेसन रियाक्सनमा जान्छ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब म तिमीलाई सिकाउँछु, हेर है त। अल्डोल कन्डेन्सेसनमा जानको लागि कम्तीमा पनि हामीलाई 2 molecules of aldehyde or ketone चाहिन्छ। कम्तीमा पनि 2 molecules of alpha hydrogen containing aldehyde अर्थात् किटोन चाहिन्छ। अब हेर त, यो 2 molecules of मैले के लेखेँ? अल्डिहाइड लेखेँ। अब यो 2 molecules of अल्डिहाइडलाई केसँग रियाक्सन गर्ने? एक्वाइस NaOH अर्थात् KOH सँग रियाक्सन गर्ने हो भने अब याद गर, यहाँबाट हाम्रो के आउँछ भने त, यहाँ अब हेर त, यहाँबाट के प्रोडक्ट आउँछ त्यही कुरा सिकाउन खोज्दैछु। तिमीहरूले भन्यौ है, भर्खरै एउटा क्वेसन सोध्यो कि एकजनाले, हेर त, C6H5 CHO जुन छ नि सर, यो चाहिँ किन अल्डोल कन्डेन्सेसन रियाक्सनमा जाँदैन भनेको छौ? यसमा किन हो भने अल्फा हाइड्रोजन छ यहाँ छैन। अल्फा हाइड्रोजन नभएको कारणले गर्दाखेरि यो केसमा गएन, अल्डोल कन्डेन्सेसन रियाक्सनमा गएन। यो कुरा चाहिँ तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब हेर त, मैले यहाँ के लेखेँ भने यो फेरि कस्तो भयो भन्दा यो कम्पाउन्ड कुन, हेर त, यो कम्पाउन्ड त यस्तो कम्पाउन्ड हो नि त, यो कम्पाउन्ड यस्तो हो। ल मैले स्ट्रक्चर बनाइदिएँ, ल के फरक पर्छ? मैले के गरेँ यहाँ यसको स्ट्रक्चर बनाइदिएर मैले के गरेँ यहाँ यसको स्ट्रक्चर यसरी बनाएँ क्या, यसको स्ट्रक्चर यसरी बनाएँ क्या। अब हेर त, C double one O मैले के लेखेँ यहाँ? C double one OH लेखेँ। अब तिमीले हेर न, यो त अल्फा कार्बन हो, यो त अल्फा कार्बन हो। अब यो अल्फा कार्बन अल्फा हाइड्रोजन छ छैन नि त, त्यही कारणले हेर बाबु यो केसमा जाँदैन, अल्डोल कन्डेन्सेसन रियाक्सनमा जाँदैन। अल्डोल कन्डेन्सेसन रियाक्सनमा जानको लागि त के हुनै पर्छ? अल्फा हाइड्रोजन हुनै पर्छ। बुझ्यौ? के हुनै पर्छ रे? अल्फा हाइड्रोजन हुनै पर्छ। यसमा पनि प्लिज हामी कति पनि कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। बुझ्यौ भने यस भन। अब हेर त, याद गर, यो रियाक्सनको बारेमा डिस्कसन गराउन खोज्दैछु। हेर त, यो रियाक्सनको बारेमा डिस्कसन गराउन खोज्दैछु मैले। यो रियाक्सनमा हेर त, टु मलिकुल्स अफ केसलाई ए CH3 वाला एकचोटि भनिदिनु भनेको, ल ठिकै छ बाबु। यसमा हेर न, CH3 CH3 C, हेर त मैले के लेखेँ CH3, हेर त मैले के लेखेँ CH3 लेखेँ मैले यहाँ CH3, okay CH3 CH3 मैले यहाँ के लेखेँ CH3 लेखेँ। अब हेर नि, स्ट्रक्चर त बनाउन सकिन्छ होला नि त। अब तिमीले यसलाई फङ्सन ग्रुप कन्सिडर गर्यौ भने, याद गर, तिमीले यसलाई के गर्यौ? फङ्सन ग्रुप कन्सिडर गर्यौ भने फङ्सन ग्रुप डाइरेक्ट टाँसेको कार्बन यो हो, अल्फा कार्बन हो। अल्फा कार्बनमा डाइरेक्ट टाँसेको हाइड्रोजनलाई हामीले अल्फा हाइड्रोजन भन्ने। यो कम्पाउन्डमा याद गर, अल्फा हाइड्रोजन कतिवटा छ? आलु जिरो, एउटा पनि छैन। अल्फा हाइड्रोजन छैन भने यो अल्डोल कन्डेन्सेसन रियाक्सनमा जान्छ? जाँदैन। अब क्वेसन जसले सोधेको जहाँसम्म लाग्छ बुझ्यौ जस्तो लाग्यो, बुझ्यौ? मजाले बुझ्नुपर्छ है, जसरी पनि नामै निकाल्ने हिसाबले मात्रै पढ्ने हो हामीले। हेर, अब मैले यहाँ तिमीलाई बुझाउन खोज्दैछु क्या, मैले तिमीलाई यहाँ बुझाउन खोज्दैछु। हेर त, यो रियाक्सन हेर है, यो रियाक्सनको बारेमा डिस्कसन गराउन खोज्दैछु। यहाँ 2 मोलिकुल्स अफ CH3CHO लाई हामीले अल्डोल कन्डेन्सेसन रियाक्सनमा पठाउँदाखेरि के आउँछ? जहिले पनि अल्डोल कन्डेन्सेसनको लागि हामीलाई कम्तीमा पनि दुईवटा मोलिकुल चाहिन्छ। अब मैले यसलाई यसरी लेखेर CH3, याद गर, मैले यसरी लेखेँ CH3 C double bond O H, यो एउटा मोलिकुल भयो। मैले अर्को पनि मोलिकुल लेखेँ, मैले के लेखेँ? एच लेखेँ। मैले के लेखेँ? C double bond O, मैले यहाँ के लेखेँ? CH3 लेखेँ। के लेखेँ मैले यहाँ? CH3 लेखेँ। अब याद गर, यसलाई हामीले केसँग रियाक्सन गर्ने हो? डाइल्युट NaOH सँग, डाइल्युट NaOH सँग के गर्ने हो? रियाक्सन गर्ने हो। अब हेर है त, यदि अब रियाक्सन लेख्ने टेक्निक, यदि यो हाइड्रोजन यो अक्सिजन भएको ठाउँमा आयो भने, यो अक्सिजन भएको ठाउँ यसरी लेखेँ मैले एकैछिन र मैले यसलाई यसरी लेखेँ, यसलाई थोरै हेर त, मैले यसलाई यसरी अल्फा हाइड्रोजनले मात्र के गर्ने? एट्याक गर्ने हो। अल्फा हाइड्रोजन एसिडिक नेचरको हुन्छ। मैले यसलाई यसरी पनि लेख्न सक्छु ल के अर्को मलिकुललाई CH3, मैले यसलाई यसरी लेखेँ CH3, याद गर, CH लाई यसरी लेख्न सक्छु ल CH2 C double bond O, मैले के लेखेँ? एच यसरी लेखेँ। अब हेर त, यो हाइड्रोजन अल्फा हाइड्रोजन भनेको एसिडिक हुन्छ। एसिडिक हाइड्रोजनले के गर्यो? यो अक्सिजनलाई एट्याक गर्यो। अनि याद गर, यो याद गर, यो याद गर, यो CH2 के भयो? यो CH2 यहाँ यसरी आयो, हेर त, यसरी आएर के भयो? एट्याक भयो भने अब यहाँबाट हाम्रो के आउँछ होला एउटा त? यहाँबाट हाम्रो के आउँछ होला? मैले के लेखेँ यहाँ? CH3 CH3 C, मैले के लेख्छु यहाँ? OH लेखेँ। मैले के लेखेँ? OH लेखेँ। अब यो एचलाई मैले तलपट्टि लेखेँ। तपाईँहरू त यहाँ के गरेको छ? CH2 ले एट्याक गरेको छ। CH2 ले एट्याक गरेको छ भने मैले के लेखेँ? CH2, मैले के लेखेँ? CHO लेखेँ। बुझ्यौ? CHO लेखेँ। यहाँसम्म मजाले बुझ्यौ भने एस भन त, यहाँसम्म मजाले बुझ्यौ भने एस भन। हो, यसलाई चाहिँ हामीले के भन्ने हो? अल्डोल भन्ने हो। यसलाई चाहिँ हामीले के भन्ने हो? अल्डोल भन्ने हो। यसलाई हामीले के भन्ने हो न त? अल्डोल भन्ने हो। यसलाई हामीले के भन्ने हो? अल्डोल भन्ने हो। अब हेर है, यो अल्डोललाई मैले फेरि एकचोटि रिराइट गरेँ क्या, अल्डोललाई फेरि मैले एकचोटि के गरेँ? रिराइट गरेँ। CH3 मैले के लेखेँ? CH3 मैले के लेख्दैछु यहाँ? ओके, CH यसरी लेख्न सकिहाल्छु। CH3 मैले के लेखेँ यहाँ? OH लेखेँ। अर्को मैले के गरेँ? यो CH2 लाई मैले यसरी लेख्न सक्छु, CH2 लाई यसरी लेख्न सक्छु। मैले के लेखेँ यहाँ? CHO भनेर लेखेँ। अब हेर है, मैले के गरेँ यहाँ? हिट गरेँ। अब हिट गर्दाखेरि अब यहाँबाट हाम्रो के आउने भयो भने त? वाटर मोलिकुल आउने भयो नि त। यहाँबाट हाम्रो के आउने भयो? वाटर मोलिकुल आउने भयो। वाटर मोलिकुल आयो भने अब हेर त, यहाँबाट वाटर मोलिकुल निस्क्यो क्या, यहाँबाट हाम्रो के निस्क्यो? वाटर मोलिकुल निस्क्यो भने अब यहाँबाट हाम्रो के आउँछ भने त? CH3 CH3 CH double bond, मैले के लेखेँ? CH CHO लेखेँ। हो, वाटर मोलिकुल हटिसकेपछिको अवस्थालाई, वाटर मोलिकुल हटिसकेपछिको अवस्थालाई कन्डेन्सेसन भन्यो। कस्तो कन्डेन्सेसन? अल्डोल कन्डेन्सेसन भन्यो। के भनेर छ भने त? अल्डोल कन्डेन्सेसन भन्यो। के भनेर छ त? अल्डोल कन्डेन्सेसन भनेर छ। मेकानिजमबाट अहिले एकैछिनमा इलुस्ट्रेट गरौँला। ओके, यहाँसम्म यो रियाक्सन लेखेको चाहिँ बुझ्या छ भने एस भन त। रियाक्सन लेखेको बुझेको छौ भने एस भन प्लिज। रियाक्सन लेखेको बुझेको छौ भने एस भन, फटाफट भन प्लिज। रियाक्सन लेखेको बुझेको छौ भने एस भन। ओके, वान्स अगेन सर भनेको छौ, एकचोटि याद गर, हेर है त।
मैले याद गर यो दुईवटा मोलिकुल लेखेको, फटाफट तिमीहरू पनि बोल्दै जाऊ है। यो दुईटा मोलिकुललाई यसरी लेखेको चाहिँ बुझ्या छौ कि बुझ्या छैनौ भन त? बुझ्या छौ? बुझ्या छ? बुझ्या छ नि यस भनिहाल है फटाफट। यो दुईटा मोलिकुल लेखेँ। अब हेर है त, याद गर अर्को हामीले यसमा याद गर्न पर्ने कुरा के छ भने, याद गर यसमा हामीले अर्को याद गर्न पर्ने कुरा के छ भने अल्फा कार्बन, अल्फा याद गर यो अल्फा कार्बनमा टाँसेको हाइड्रोजन हामीले अल्फा हाइड्रोजन भन्ने हो। अल्फा कार्बनमा टाँसेको हाइड्रोजन हामीले के भन्ने? अल्फा हाइड्रोजन भन्ने हो। यो CH3CHO हो क्या, यो त CH3CHO हो नि त, CH3CHO हो भनेको। अब याद गर यो अल्फा हाइड्रोजन कस्तो नेचरको हुन्छ? एसिडिक नेचरको हुन्छ है। मैले के भनेको छु? अल्फा हाइड्रोजन भनेको एसिडिक नेचरको हुन्छ। अल्फा हाइड्रोजन भनेको कस्तो नेचरको हुन्छ? अल्फा हाइड्रोजन भनेको एसिडिक नेचरको हुन्छ। अल्फा हाइड्रोजन भनेको के हुन्छ रे? एसिडिक नेचरको हुन्छ भनेर बुझ। अब एसिडिक नेचरको यो हाइड्रोजनले, एसिडिक नेचरको यो हाइड्रोजनले के गर्यो? यो अक्सिजनलाई एट्याक गर्यो। एच प्लस हो नि त, एसिडिक नेचर भने त यो प्लस हाइड्रोजन हो। प्लस हाइड्रोजनले के गर्यो? यो माइनस अक्सिजनलाई एट्याक गर्यो। एउटा एट्याक गर्ने बित्तिकै अब याद गर यो CH2 ले केसलाई एट्याक गर्ने हो? यो कार्बनलाई एट्याक गर्ने हो। कसरी एट्याक गर्यो एकैछिनमा मेकानिजमबाट बुझाउँछु। यो रियाक्सन चाहिँ बुझ्या छ भने एस भन त पहिला। यो रियाक्सन बुझ्या छौ भने चाहिँ एस भन पहिला। अब त बुझ्यो होला नि होइन र? अल्डोल भन्यो अनि वाटर मोलिकुल निस्किएपछि चाहिँ त्यसलाई के भन्ने हो? अल्डोल कन्डेन्सेसन भन्ने हो। अब हेर है त, अर्को रियाक्सन पनि म लेख्दैछु, ध्यान देऊ है। अर्को नेक्स्ट रियाक्सन हेर है त। फर्स्ट रियाक्सन लेखेँ, अर्को मैले यहाँ के लेखेँ? नेक्स्ट रियाक्सन लेखेँ। नेक्स्ट रियाक्सनमा मैले यसरी लेख्दैछु हेर त, नेक्स्ट रियाक्सन लेखेर त, नेक्स्ट रियाक्सनमा हेर है त, मैले यहाँ के लेखेँ भने अर्को नेक्स्ट रियाक्सन के लेखेँ भने मैले यहाँ ध्यान देऊ, मैले यहाँ CH3 मैले के लेखेँ? CH3 C double one O, याद गर मैले के लेखेँ? CH3 C double one O मैले के लेखेँ? एच लेखेँ। अनि यसलाई मैले फेरि केसँग रियाक्सन गरेँ? HC double one OH लेखेँ। यो दुईटा मोलिकुलमा यसमा अल्फा हाइड्रोजन छ, यसमा के छैन? अल्फा हाइड्रोजन छैन। भनेपछि कम्तीमा पनि के हुनु पर्यो? एउटा अल्फा हाइड्रोजन चाहिँ हुनै पर्यो। कम्तीमा पनि एउटा मोलिकुलमा एउटा अल्फा हाइड्रोजन हुनै पर्यो। त्यति भयो भने चाहिँ हाम्रो कम्पाउन्ड के हुन्छ भन त? अल्डोल कन्डेन्सेसन रियाक्सनमा जान्छ। अल्डोल कन्डेन्सेसन रियाक्सनमा हामीले जहिले पनि के युज गर्ने हो? डाइल्युट NaOH use गर्ने हो, अर्थात् KOH use गर्ने हो। Whatever you like you can use. अब हेर त यहाँबाट के प्रोडक्ट आउँछ, कसरी एन्सर लेख्ने त्यही कुरा तिमीहरूलाई मैले सिकाउन खोज्दैछु। मैले यसलाई यसरी लेखेँ है त, मैले याद गर त यसलाई यसरी लेखेँ एच, याद गर मैले यसरी लेख्न सक्छु एच, अलिकता मैले अलिक ठुलो अक्षरमा लेखेँ, हेर त अलिक फराकिले लेखेँ मैले, यसलाई यसरी लेखेँ मैले एच सी डबल वन ओ, याद गर मैले के लेखेको छु यहाँ? डबल वन ओ एच यसरी लेखेँ, प्लस अर्को मैले के लेखेँ? CH3 CHO लाई यसरी लेखेँ H CH2 C double one O मैले के लेखेँ? एच लेखेँ। अब यहाँबाट के प्रोडक्ट आउँछ त्यही बुझाउन खोज्दैछु। अब हेर है त, अल्फा हाइड्रोजनले के गर्छ? अक्सिजनलाई एट्याक गर्छ। अल्फा कार्बनमा टाँसेको हाइड्रोजन हामीले अल्फा हाइड्रोजन भने यो भनेको हाम्रो अल्फा हाइड्रोजन हो, यो भनेको हाम्रो के हो? अल्फा हाइड्रोजन हो। अब याद गर यो CH2 के हुने भयो? यहाँ आएर टाँसिने भयो। यहाँ आएर टाँसियो भने अब यहाँबाट हाम्रो प्रोडक्ट चाहिँ के आउने भयो त? एच आउने भयो। सी मैले के लेखेँ? एच सी मैले के लेखेँ? ओएच लेखेँ। मैले के लेखेँ? ओएच लेखेँ। मैले यहाँ के लेख्छु भने त यो एच त यहाँ यसरी लेख्न सकिहाल्छु, यो एच मैले यहाँ यसरी लेखेँ। अर्को मैले यहाँ के लेख्दैछु? CH2 CH2 मैले के लेखेँ? COO, याद गर CO के लेखेँ? एच लेखेँ। यस्तो प्रोडक्ट पो आउँदो रहेछ त, हो कि होइन? यस्तो प्रोडक्ट आउँदो रहेछ, हामी कन्फ्युजन नहुने। अब हेर मैले यसलाई हेर त, यो भनेको हाम्रो के भन त? यस्तो कम्पाउन्ड आउँदो रहेछ। अब मैले याद गरेर त फेरि त्यही मोलिकुललाई जस्ताको तस्तै यसरी लेखेँ, त्यही मोलिकुललाई मैले के लेखेँ? यसलाई चाहिँ हामीले अल्डोल भन्ने हो, यसलाई चाहिँ हामीले के भन्ने? अल्डोल भन्ने हो। कन्डेन्सेसनको लागि चाहिँ यहाँबाट वाटर मोलिकुल हट्न पर्यो। अब हेर त एकछिनमा चाहिँ मैले एक स्टेपमा लेख्ने छु। सी मैले के लेखेँ? एच लेखेँ। मैले यहाँ के लेखेँ?
लेखेँ। अब हेर मैले यहाँ के लेखेँ? CH2 लेखेँ। मैले के लेखेँ यहाँ? CH2 लाई यसरी लेखेँ, H लेखेँ। मैले के लेखेँ यहाँ? H लेखेँ। CH2 लाई यसरी लेख्न सक्छु। मैले यहाँ के लेखेँ? CHO लेखेँ। अब हेर तिम्रो रियाक्सन त्यतिकै हातमा हुँदैन, तिमीले फेरि हिट गर्छौ। हिट गर्ने बित्तिकै यहाँबाट हाम्रो के निस्किन्छ? वाटर मोलिकुल निस्किन्छ। यहाँबाट वाटर मोलिकुल निस्क्यो भने याद गर प्लिज, वाटर मोलिकुल निस्क्यो भने यो दुईटा कार्बनको बिचमा डबल बनाउँछ। त्यसो मैले के लेख्न सक्छु भने CH2 double 1 CH, मैले के लेखेँ? CHO लेखेँ। तिम्रो दिमागमा सेट होस्, तिम्रो दिमागमा सेट होस्, वाटर मोलिकुल हटिसके पछाडिको यसलाई चाहिँ हामीले के भन्छौँ? अल्डोल कन्डेन्सेसन भन्छौँ। यसलाई चाहिँ हामीले के भन्छौँ? अल्डोल कन्डेन्सेसन रियाक्सन भन्छौँ। ओके, यहाँसम्म त जहाँसम्म लाग्छ सबैजनाले मजाले बुझ्यौ जस्तो लाग्छ है, मजाले बुझ्यौ जस्तो लाग्छ। ओके, अब हेर मैले यहाँ तिमीहरूलाई अब मेकानिजमबाट इलुस्ट्रेट गराउन खोज्दैछु। अब यो रियाक्सन हेर है प्लिज, फुल माइन्ड कन्सन्ट्रेट गरेर हेर। मैले हेर त रियाक्सन लेखेँ, रियाक्सनमा हेर है त। अब मैले यहाँ लेखेँ CH3, याद गर मैले के लेखेँ? 2 molecules of CH3 CH3 CHO लाई मैले के गरेँ अब अल्डोल कन्डेन्सेसन रियाक्सनमा पठाएँ। मैले के गरेँ यहाँ? अल्डोल, मैले यहाँ के लेखेँ यहाँ? डाइल्युट, मैले के लेखेँ यहाँ? NaOH लेखेँ, डाइल्युट NaOH लेखेँ। अब हेर यहाँबाट के प्रोडक्ट आउँछ, यसको मेकानिजमबाट मैले तिमीहरूलाई सिकाउन खोज्दैछु, यसको मेकानिजम मैले सिकाउन खोज्दैछु, यसको मेकानिजम। अब हेर है, यसको मेकानिजम सिक्नको लागि तिमीले फुल माइन्ड कन्सन्ट्रेट गर। NaOH लाई यदि तिमीले डिसोसिएट गर्यो भने यहाँबाट हाम्रो के आउँछ? Na plus र के आउँछ? OH माइनस आउँछ। Na plus र के आउँछ? OH माइनस आउँछ। अब हेर है त, 2 molecules of CH3CHO मध्ये मैले के लेख्दैछु यहाँ? 1 molecule of CH3CHO लेख्दैछु। मैले के लेख्दैछु यहाँ? 1 molecule of CH3CHO लेख्दैछु। मैले यो CH3CHO लाई यसरी लेख्न पाउने कि नपाउने? याद गर, CH2, मैले हेर त के लेखेँ? CH2 मैले के लेखेँ? C double 1 OH यसरी लेख्न पाउने कि नपाउने? मजाले पाउने। अब हेर यसलाई हेर त कसले एट्याक गर्छ? OH माइनस लेखेँ मैले। अल्फा हाइड्रोजनलाई त, अल्फा हाइड्रोजनले त जहिले पनि के गर्छ? याद गर, अल्फा हाइड्रोजन भनेको एसिडिक हाइड्रोजन हो। जहिले पनि OH माइनसले एसिडिक हाइड्रोजनलाई के गर्छ? एट्याक गर्छ। अल्फा हाइड्रोजन एसिडिक हुन्छ भनेको छु नि, एसिडिक हुन्छ भनेको छु। यहाँ एसिड एट्याक गर्ने बित्तिकै के हुने भयो? यसले यो बन्ड पनि के हुने हो? यहाँ यसरी सिफ्ट हुने भयो। यसरी सिफ्ट हुँदाखेरि तिमीले देख्यौ यो रियाक्सन त यतिकै हावातालमा हुँदैन, हिट गर्छौ। हिट गर्ने बित्तिकै मैले के लेखेँ भने हिट गर्ने बित्तिकै अब यहाँबाट हाम्रो के निस्किने भयो? वाटर मोलिकुल निस्किने भयो। अनि मैले यहाँ के लेखेँ? CH2 minus, मैले के लेखेँ? C double 1 O, मैले के लेखेँ? H लेखेँ कि लेखिनँ? लेखेँ। अब हेर त कार्बनमा कुन चार्ज आछ? माइनस चार्ज आछ। कार्बनमा माइनस चार्ज आछ भने, कार्बनमा माइनस चार्ज आछ भने यसलाई हामीले के भन्ने हो? कार्बाएनायन भन्ने हो। अघि भर्खर मैले लेखेँ होइन र, what is the intermediate for aldol condensation reaction भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? कार्बाएनायन हुन्छ, हो कि होइन? अल्डोल कन्डेन्सेसन रियाक्सनको इन्टरमिडिएट के रहेछ? कार्बाएनायन रहेछ। यसमा पनि कन्फ्युजन नहो। ओके, एउटा मोलिकुल युज गरेँ। अब हेर है त, हामीसँग अझै के छ भने त अर्को मोलिकुल छ कि छैन? यो भनेको याद गर, एक स्टेपको रियाक्सन भयो। अब मैले त्यहाँ दुई स्टेपको रियाक्सन लेख्दैछु, मेकानिजम लेख्दैछु, दुई स्टेपको मेकानिजम। अब मैले हेर है त, CH3 एउटा मोलिकुल युज गरिसकेँ, अझै हामीसँग के छ? अर्को एउटा मोलिकुल छ। अब यसलाई मैले केसँग रियाक्सन गरेँ? CH2, याद गर, CH2 minus, मैले के लेखेँ यहाँ? C double 1 OH लेखेँ। अब याद गर, सपोज मानौ है त, अब यो अक्सिजनले यसरी इलेक्ट्रोन तान्यो भने यो माथिको अक्सिजनमा माइनस चार्ज आउँछ, यो कार्बनमा कुन चार्ज आउँछ? प्लस चार्ज आउँछ। अब हेर त, प्लस चार्ज आएको ठाउँमा, प्लस चार्ज आएको ठाउँमा याद गर, प्लस चार्ज आएको ठाउँमा जहिले पनि याद गर माइनस चार्जले के गर्ने हो? एट्याक गर्ने हो। किन? प्लस चार्ज आएको ठाउँमा जहिले पनि के गर्छ? माइनस चार्जले यसरी एट्याक गर्छ। माइनस चार्जले एट्याक गर्यो भने हेर त यहाँबाट हाम्रो के आउँछ? CH3 CH3, याद गर मैले यहाँ के लेखेँ? CO minus, CO minus. अब हेर मैले यहाँ के लेख्दैछु? एच लेखेँ। मैले यहाँ के लेखेँ? एच लेखेँ। अब मैले यहाँ के लेख्दैछु? CH2 CH2। मैले के लेखेँ? CH2। मैले के लेखेँ? CHO लेखेँ। के मैले यहाँ CHO लेखेँ। अब हेर त हामीसँग त के पनि छ भने त वाटर मोलिक्युल। याद गर त हामीसँग के छ? वाटर मोलिक्युल पनि छ। यहाँबाट H2 निस्किएको छ नि त, यहाँबाट निस्केको अब वाटर मोलिक्युललाई युज गरौँ न, H2लाई युज गरौँ न। H2 भनेको तिमीलाई थाहा छ होला नि त, H plus, H2बाट H plus आउँछ। H प्लसलाई अब के गर्ने? यो O माइनसले एट्याक गर्ने भयो कि भएन? O माइनसले एट्याक गर्ने भयो। O माइनसले एट्याक गर्यो भने, O माइनसले एट्याक गर्यो भने अब यहाँबाट हाम्रो के आउने भएर त CH3 CH3 C, मैले के लेखेँ यहाँ? H लेखेँ। मैले यहाँ के लेखेँ? OH लेखेँ। मैले यहाँ के लेखेँ? CH2लाई मैले के लेखेँ? CH लेखेँ। मैले हेर त यहाँ के लेखेँ? H लेखेँ। मैले के लेखेँ यहाँ? CHO लेखेँ। के लेखेँ? CHO लेखेँ। हो कि होइन? यो आयो। अब तिमीले त हिट गर्छौ होला नि त। हिट गर्दाखेरि यहाँबाट त पानी निस्किन्छ, वाटर मोलिकुल निस्किन्छ र यहाँबाट वाटर मोलिकुल निस्क्यो भने के आउने भयो? CH3 CH3 CH double bond CH, हाम्रो के आउने भयो? CHO आउने भयो। याद गर, यो अगाडिकोलाई तिमीले के भन्छौ? वाटर मोलिकुल हट्नुभन्दा अगाडिकोलाई अल्डोल भन्छौ भने वाटर मोलिकुल हटिसके पछाडिकोलाई, वाटर मोलिकुल हटिसके पछाडिकोलाई कन्डेन्सेसन भन्छौ। याद गर, यसलाई चाहिँ तिमीले के भन्छौ? अल्डोल कन्डेन्सेसन भन्छौ। के भन्छौ रे? अल्डोल कन्डेन्सेसन भन्छौ। यसलाई हामीले के भन्छौ रे? अल्डोल कन्डेन्सेसन भन्छौ, अल्डोल कन्डेन्सेसन भन्छौ। ओके, यो मेकानिजम बबाली तरिकाले बुझाएको छ भने यास बना। यो मेकानिजम बबाल तरिकाले बुझाएको छ भने यास बना। हेर त कति मजाले मैले एक्सप्लेन गर्ने। ओ माइनसले एच प्लसलाई एट्याक गर्ने हो नि त। ओ माइनसले एच प्लसलाई एट्याक गर्न परेन र वाटर मोलिकुलबाट निस्केको, याद गर, एच प्लसलाई एट्याक गरेको। यो बुझ्यौ भने यस भन। मजा आयो पढ्नलाई? कतिको बुझिरहेको छौ भन त, कतिको बुझिरहेको छौ? यस्तै टाइपको क्वेसन आयो भने त मिलाइहालिन्छ नि। अब हामीले याद गर्न पर्ने कुरा भनेको हामीलाई प्रोडक्ट दिएर सोध्ने एकदमै कम हुन्छ। हामीले हाइड्रोलाइसिस गरेको। अब हेर है त, तिमीले याद गर त, हामीलाई इन्टरमिडिएट के हो भनेर चाहिँ सोध्न सक्छ, कार्बा एनायन भन्ने एउटा मेकानिजम मैले तिमीलाई के गरिदिएँ, राम्रोसँग बुझाइदिएँ नि त। एउटा मेकानिजम मैले तिमीलाई राम्रोसँग बुझाइदिएँ। अब हेर है त, याद गर त, यो माथि त के छ? यो माथिको यो सेकेन्डको रियाक्सन जुन छ नि, यो सेकेन्डको रियाक्सनलाई चाहिँ हामीले क्रस अल्डोल कन्डेन्सेसन भनियो। याद गर, यो चाहिँ हाम्रो कस्तो रियाक्सन हो थाहा छ? क्रस अल्डोल, यो चाहिँ हाम्रो के हो? क्रस अल्डोल कन्डेन्सेसन हो। डिफ्रेन्ट डिफ्रेन्ट मलिकुल युज गरेको छ भने त्यसलाई के भन्ने? क्रस भन्ने हो, क्रस भन्ने हो। यो चाहिँ हाम्रो के रहेछ? Cross aldol condensation, cross aldol condensation reaction भन्ने हो। क्रस अल्डोल कन्डेन्सेसन रियाक्सन भन्ने हो। बुझ्यौ? यसलाई हामीले के भन्ने हो? क्रस अल्डोल कन्डेन्सेसन रियाक्सन भन्ने हो। यसमा हामी कन्फ्युजन नहुने, बुझ्यौ? क्रस अल्डोल कन्डेन्सेसन भन्ने हो। डाइल्युट एनएओएच देखेपछि always aldol condensation, very good. Dilute देख्यो भने जहिले पनि के हुन्छ? अल्डोल कन्डेन्सेसनमा जान्छ। अल्डिहाइड अर्थात् किटोनमा, अल्डिहाइड अर्थात् किटोनमा डाइल्युट एनएओएच देख्यो भने त्यो रियाक्सन अल्डोल कन्डेन्सेसनमा जान्छ। त्यो रियाक्सन केसमा जान्छ? अल्डोल कन्डेन्सेसन रियाक्सनमा जान्छ। यो याद गर्नु पर्यो। Product obtained from aldol condensation which isomerism भनेको कुन चाहिँ भन्यो तिमीले? कुन चाहिँ आइसोमेरिजम भन्यो तिम्रो? क्वेसन बुझिन होला मैले।
यिनीहरू त टोटोमेरिजममा पनि गइहाल्छ नि। यसरी बुझ न, यदि अल्डिहाइड अर्थात् अल्फा हाइड्रोजन कन्टेनिङ अल्डिहाइड अर्थात् किटोनमा, अल्फा हाइड्रोजन अल्डिहाइड अर्थात् किटोनमा डाइल्युट एनओएच देखाएको छ भने त्यो केसमा जान्छ अल्डोल कन्डेन्सेसन रियाक्सनमा जान्छ। त्यो मैले माथि लेखिसकेको छु। अब हेर है त, एउटा क्वेसन मैले यहाँ यसरी हेर्दा, एउटा क्वेसन मैले यहाँ तिमीहरूलाई सिकाउन खोजेँ, एकदमै बहुत कन्सेप्चुअल टाइपको क्वेसन हेर है त। एउटा क्वेसन लेखेँ मैले यहाँ CH2, याद गर CH2, मैले यहाँ के लेखेँ CH2 CH2 CH2, याद गर मैले यहाँ पनि के लेखेँ CH2 लेखेँ, यहाँ पनि मैले के लेखेँ CH2 लेखेँ। अब मैले के लेखेँ CHO लेखेँ, CHO लेखेँ, मैले के लेखेँ CHO लेखेँ, CHO लेखेँ। अब याद गर यसलाई हामीले केसँग रियाक्सन गर्दैछौँ, डाइल्युट NaOH सँग रियाक्सन गर्दैछौँ। डाइल्युट NaOH सँग रियाक्सन गर्दाखेरि अब यहाँबाट के प्रोडक्ट आउँछ याद गर, एउटै कम्पाउन्डमा दुईवटा अल्डिहाइडिक ग्रुप छ, एउटै कम्पाउन्डमा दुईवटा अल्डिहाइडिक ग्रुप छ अर्थात् किटोनिक ग्रुप छ, एउटै कम्पाउन्डमा दुईवटा अल्डिहाइडिक अर्थात् किटोनिक ग्रुप छ भने त्यसलाई चाहिँ हामीले के भन्ने हो, इन्ट्रामोलिकुलर वुर्ज रियाक्सन भन्ने हो। सरी, इन्ट्रामोलिकुलर के भन्छौँ, अल्डोल कन्डेन्सेसन रियाक्सन भन्छौँ। इन्ट्रामोलिकुलर अल्डोल कन्डेन्सेसन रियाक्सन भन्छौँ। एउटै कम्पाउन्डमा दुईवटा अल्डिहाइडिक ग्रुप देखिया छ भने त्यो केसमा जान्छ इन्ट्रामोलिकुलर अल्डोल कन्डेन्सेसनमा जान्छ। यो हेर्ने बित्तिकै थाहा भयो अल्डोल कन्डेन्सेसनमा किन जान्छ, डाइल्युट NaOH use गरिरहेको छ भने त्यो जहिले पनि अल्डोल कन्डेन्सेसन रियाक्सनमा जान्छ भनेर तिमीले बुझ्नु पर्यो है, त्यो तिमीले राम्रोसँग बुझ्न पर्यो। अब हेर है त, तिमीले एकचोटि याद गर है, मैले बुझाउने क्रम मेरो जारी छ र याद गर। यो भनेको यदि तिमीले हेर त, तिमीले के गर्यो यसलाई फङ्सन ग्रुप कन्सिडर, यो त फङ्सन ग्रुप हो, फङ्सन ग्रुपसँग डाइरेक्ट टाँसेको कार्बनलाई तिमीले के भन, अल्फा कार्बन भन। याद गर, फङ्सन ग्रुपमा डाइरेक्ट टाँसेको यो कार्बनलाई तिमीले के भन्छौ, अल्फा कार्बन भन्छौ। अब हेर है त, यसको एन्सर कसरी लेख्ने म तिमीहरूलाई बताउन खोज्दैछु प्लिज। यसको एन्सर कसरी लेख्ने म तिमीहरूलाई हेर त मेकानिजमबाट नै बताउँदैछु, एकचोटि हेर है त, एकै सटमा बुझिन्छ। मैले यसलाई यसरी लेख्न सक्छु होला, CH2 CH2, मैले के लेखेँ CH2 CH2, याद गर CH2 CH2, मैले के लेखेँ CHO लेखेँ, मैले के लेखेँ CHO लेखेँ। अब हेर मैले यहाँ अर्को लेखेँ CH2, मैले के लेखेँ CH2, मैले के लेखेँ CH, मैले के लेखेँ H लेखेँ, मैले यहाँ के लेखेँ CHO लेखेँ, के लेखेँ मैले यहाँ CHO। यसलाई हामीले केसँग रियाक्सन गर्दैछौँ, यसलाई हामीले केसँग रियाक्सन गर्दैछौँ त डाइल्युट NaOH सँग रियाक्सन गर्दैछौँ। डाइल्युट NaOH बाट हाम्रो के आउँछ, डाइल्युट NaOH भनेको डाइल्युट NaOH बाट हाम्रो OH माइनस आउँछ कि आउँदैन, आउँछ, आउँछ। भनेपछि यो OH माइनस जुन छ नि, यो OH माइनस जुन छ नि, अब याद गर यो OH माइनसले केसले त यो OH माइनसले के गर्ने भयो, यो याद गर यो हाइड्रोजनलाई आफूतिर यसरी तान्ने भयो, यो हाइड्रोजनलाई के गर्ने भयो आफूतिर यसरी तान्ने भयो। यो कुरा पनि हेरेर त तिमीहरू कति पनि कन्फ्युजन हुँदैन भने बुझेको छौ? यहाँसम्म बुझेको छौ भने यस भन प्लिज। यहाँसम्म बुझ्यौ? हेर त यसले के गरी OH माइनसले यो एचलाई तान्यो भने अब हेर यो बन्ड त, अब हेर यो हाइड्रोजनले के गर्ने हो, इलेक्ट्रोन त यो कार्बनलाई दिने हो नि त, यो कार्बनलाई दिने भयो किन? यो कार्बनलाई दियो भने मैले के लेख्न सक्छु भने CH2 त लेखिहालेँ, CH2 मैले के लेखेँ CH2, यो कार्बनमा माइनस चार्ज आउँछ, CH minus, मैले के लेख्दैछु यहाँ CHO लेखेँ, मैले के लेखेँ CHO लेखेँ, मैले यहाँ के लेखेँ CH2 लेखेँ। अब हेर मैले यहाँ के लेख्न सक्छु C, मैले के लेख्न सक्छु डबल बन्ड O, मैले यहाँ के लेखेँ H लेखेँ, मैले के लेखेँ यहाँ H लेखेँ। अब हेर यदि याद गर यो अक्सिजनले, याद गर यो अक्सिजनले, याद गर इलेक्ट्रोन यसरी तान्यो भने यो अक्सिजनमा माइनस चार्ज आउँछ, यो कार्बनमा कुन चार्ज आउँछ प्लस चार्ज आउँछ। अब याद गर जहिले पनि माइनसले त प्लस भएको ठाउँमा यसरी एट्याक गर्ने होला नि त, यसरी एट्याक गर्ने होला। यसरी एट्याक गरेको अवस्थामा यहाँबाट हेर त हाम्रो के आउने भयो होला, यहाँबाट हाम्रो के आउँछ हेर त, यहाँबाट हाम्रो के आउँछ त्यही कुरा लेखाउन खोज्दैछु। CH2, मैले के लेखेँ CH2। अब हेर मैले यहाँ के लेखेँ CH लेखेँ, मैले CHO लेखेँ। अब याद गर मैले यहाँ के लेखेँ, यहाँ CH2 लेखेँ, मैले के लेखेँ यहाँ CH2 लेखेँ। अब हेर त के छ भनेदेखि मैले यसो के लेखेँ यहाँ C लेखेँ, यहाँ के आउँछ O minus आउँछ, O minus आउँछ। अब हेर मैले के लेखेँ H त लेखिहालेँ। याद गर यो कार्बनले यसरी यहाँ एट्याक गरे हो कि होइन, यहाँ यसरी एट्याक गरे हो कि होइन त, यसरी एट्याक गरे हो नि त, यसरी एट्याक गरेको। अब हामीलाई थाहा छ अघि यहाँबाट हाम्रो वाटर मोलिकुल पनि निस्किएको थियो नि त, यो वाटर मोलिकुलबाट निस्किएको याद गर H प्लसलाई यहाँ युज गर, O माइनसको काम भनेको के हो, यो H के गर्ने यसरी एट्याक गर्ने, H के गर्छ एट्याक गर्छ। H attack गर्यो भने अब हेर है, मैले यहाँ यसरी लेखेँ, यो स्टेपसम्म त बुझ्या छ होला नि, के बुझ्या छैन कि के पढ्यो के पढ्यो जस्तो भइरहेछ, बुझिरहेछ होला है। स्टेप वाइज लेखेको छु क्या मैले, स्टेप वाइज लेखेको छु तिमीहरूलाई बुझाउनलाई, स्टेप वाइज लेख्दैछु। र मैले यहाँ के लेखेँ भने अब CH2 CH2 CH2, मैले के लेखेँ यहाँ CH2 CH2। एकचोटि याद गर वाटर मोलिकुल कहाँबाट आयो भनेको छौ बाबु, हेर न यो OH माइनस र H plus मिलेर वाटर मोलिकुल आएको होइन र, त्यही वाटर मोलिकुल लेख्यो भने त अरू त लेख्या कि होइन नि, हामीले कहाँबाट ल्याउने र, हामीले अन्तर त ल्याउनै मिलेन। अब मैले के लेखेँ त यहाँ यसरी लेखेँ CH लेखेँ, यहाँ मैले के लेखेँ CHO लेखेँ, यो CHO लेखेँ। अब हेर यहाँ मैले के लेखेँ C, मैले के लेखेँ H लेखेँ, यो CH त छँदैछ होइन र, CH छ। अब हेर मैले यहाँ के लेखेँ यहाँ OH लेखेँ, OH लेखेँ। अब मैले यो CH2 लाई के लेखेँ मैले यहाँ CH यसरी H लेख्न सक्छु, H लेख्न सक्छु। ओके हेर त यहाँबाट बन्ड फर्मेसनमा छ, यही मोलिकुलमा मैले हेर त याद गर है त, यहाँ मैले केही गरेको छैन, यो H plus याद गर, यो H प्लसलाई मैले यो अक्सिजन भएको ठाउँमा लगेर राख्दै मात्रै हो। हेर त अरू केही पनि गरेको छैन, केही गरेको छु र केही गरे जस्तै लाग्दैन र। अब हेर है त तिमीले के गर्यौ, फेरि यहाँबाट अर्को मोलिकुल निकाल्न खोज्दैछौ, अर्को मोलिकुल निकाल्न खोज्दैछौ, तिमीले हिट गर्छौ, हिट गर्दाखेरि अब हेर त यहाँबाट हाम्रो के निस्किने भयो, वाटर मोलिकुल यसरी निस्किने भयो क्या, यसरी यहाँबाट हाम्रो के हुने भयो वाटर मोलिकुल निस्किने भएर, यहाँबाट हाम्रो के हुने भयो यसरी वाटर मोलिकुल निस्किने भयो, बुझ्यौ? यहाँबाट वाटर मोलिकुल निस्क्यो कि निस्केन? यहाँबाट वाटर मोलिकुल निस्क्यो भनेर यहाँबाट हाम्रो के भयो वाटर मोलिकुल निस्केर, बुझ्यौ? यहाँबाट हाम्रो के भयो यसरी वाटर मोलिकुल निस्क्यो भने अब के आउँछ हेर त, तिमीले याद गर्न पर्यो क्या। मैले के लेखेँ भने यहाँ CH2, मैले के लेखेँ यहाँ CH2 CH2, मैले के लेखेँ यहाँ CH, याद गर CH, मैले के लेख्छु यहाँ CH CH, याद गर मैले के लेखेँ यहाँ CHO लेखेँ, मैले के लेखेँ यहाँ CHO लेखेँ। मैले तिमीलाई प्र्याक्टिसको लागि यस्तो क्वेसन गराउँदैछु क्या, CH लेखेँ। अब के हुने हो, यिनीहरूको बिचमा के आउने भयो डबल बन्ड आउने भयो, यिनीहरूको बिचमा के आउने भयो डबल बन्ड आउने भयो, हो कि होइन? यिनीहरूको बिचमा याद गर त, यहाँबाट एकैछिन, यहाँबाट भन्दा पनि एकैछिन है, एकैछिन हेर, एकैछिन यहाँनिर अझ हाम्रो एक ठाउँमा मिस्टेक भएको देखेँ मैले, यहाँ एक ठाउँमा मिस्टेक भएको देखेँ है त, मैले यसलाई यसरी लेख्दैछु र, ओके मैले यसरी लेखेँ यहाँ, यसलाई त अलिकति थोरै रिएरेन्ज गरेर लेखेँ मैले यहाँ, ध्यान देऊ प्लिज। यसलाई यसरी लेखेँ, यो मैले के लेखेँ यहाँ CH, मैले याद गरेँ यहाँ CH लेखेँ, याद गरेर त यसलाई यसरी लेखेँ, अलिकति अझै मैले यहाँ के गरेँ थोरै रिएरेन्ज गर्न चाहेँ, मैले यसलाई यसरी लेख्न सक्छु होला CH2 यति युनिट लेखा त बुझ्यौ, यति युनिट लेखा त बुझ्यौ। अब मैले के लेखेँ यहाँ C लेखेँ, यहाँ मैले के लेखेँ C लेखेँ यहाँ। याद गर त यो कार्बन जुन छ यो कार्बनमा के पनि टाँसिया छ, यो हेर त कार्बनमा के पनि टाँसिया छ, ओके यहाँ के पनि टाँसिया छ न त, ओके CHO पनि टाँसिया छ, यहाँ के पनि टाँसिया छ CHO पनि टाँसिया छ। यहाँ हेर त यो CH लाई यसरी लेख्या बुझ्छौ कि बुझ्दैनौ? CH र H लेख्या बुझ्छौ? यसलाई यति पार्टलाई यहाँ यसरी लेखेको बुझिन्छ भने यस भन त, बुझिन्छ भने यस भन प्लिज, बुझिन्छ बुझिन्छ। अब हेर त मैले के गरेँ यहाँ, याद गर मैले यहाँ के गर्दैछु भने मैले के लेखेँ H लेखेँ, हेर त CH लेखेँ, होइन र? लेख्न पाउँछु नि मैले। ओके, यो कार्बन लेखेको क्या, यो चाहिँ कार्बन लेखे, यो कार्बन लेखे, त्यो कार्बन लेखेँ। मैले यहाँ के लेख्दैछु? यहाँ एच लेखेँ। मैले के लेख्दैछु यहाँ? ओएच लेखेँ, ओएच लेखेँ। मैले यहाँ के लेखेँ? यहाँ CH2 लेखेँ। हो, यहाँ बन्ड फर्मेसन भएको छ यसरी। अब हेर, अब याद गर है त, अल्फा हाइड्रोजन हेर्ने जहिले पनि। अब हेर त, यो अल्फा कार्बन हो नि, यो त अल्फा हाइड्रोजन हो कि होइन? यो अल्फा हाइड्रोजन हो। अब यो हाइड्रोजनले के गर्यो? यो बन्ड यहाँ यसरी दियो भने यहाँबाट हाम्रो यसरी वाटर मोलिकुल निस्क्यो कि निस्केन? यसरी वाटर मोलिकुल निस्किँदाखेरि, यसरी वाटर मोलिकुल निस्किँदाखेरि यहाँबाट हाम्रो के आउने भयो? CH2। मैले के लेखेँ? CH2। याद गर त, मैले के लेखेँ? सी, मैले के लेखेँ? CHO। याद गर, यो कार्बन र कार्बनको बिचमा के आउने भयो? डबल बन्ड आउने भयो, डबल बन्ड आउने भयो। ओके, अब हेर त, मैले के लेखेँ यहाँ? CH2 लेखेँ। ओके, यहाँ बन्ड आउने भयो। ओके, यहाँ हाम्रो एच आउने भयो। खासमा यो चाहिँ हो कि आउनु पर्ने, यो चाहिँ हो। अगाडिको चाहिँ मिस्टेक भयो, अगाडिको लेखेको चाहिँ माइनर प्रोडक्ट हो, यो चाहिँ हामीले के लेखेको? मेजर प्रोडक्ट लेखेको। हामीलाई चाहिने त मेजर हो नि। ओके, त्यो अगाडिको चाहिँ मिस्टेक नै हो है, अगाडिको चाहिँ मिस्टेक नै हो। यो बुझ्यौ भने यस भन त। ल, एकचोटि हेर न, यसलाई एकैछिन कुल माइन्ड कन्सन्ट्रेट गरेर हेर। अल्डोल कन्डेन्सेसनमा यही हो, एकदम भयङ्कर आगो छुनै नसक्ने गाह्रो क्वेसन आयो भने तिमीलाई यही क्वेसन दिने हो। अब त मैले भनिहालेँ नि। ओके, नाम पनि लेखिदिनु भन्छ होला तिमीहरूले, नाम पनि लेख्दै। यो कम्पाउन्डको नाम के हुन्छ थाहा छ? यो नाम, ओके, यसको नाम के हुन्छ? साइक्लोपेन्टिन हो नि त। यतिलाई त तिमीले साइक्लोपेन्टिन भन्छौ होइन र? यतिलाई त तिमीले साइक्लोपेन्टिन भन्छौ। मैले के लेखेँ यहाँ? साइक्लो, याद गर, मैले के लेखेँ? पेन्ट, साइक्लो, मैले के लेखेँ? पेन्ट लेखेँ, साइक्लोपेन्ट। याद गर, यो 1 हो भने यो त 2 हो नि त। यो 1 हो भने के हो? यो 2 हो। अब हेर त, मैले के लेखेँ? साइक्लोपेन्ट, मैले के लेखेँ? 1। अब हेर त, 1 पोजिसनमा इयानी छ, इयानी छ। अनि याद गर, तिमीले के कुरा याद गर्न पर्यो भने, तिमीले के कुरा याद गर्न पर्यो भने साइक्लिक कम्पाउन्डमा CHO आछ भने कार्बाल्डिहाइड लेखिन्छ। साइक्लिक कम्पाउन्डमा CHO आछ भने के लेखिन्छ? कार्बाल्डिहाइड आउँछ, कार्बाल्डिहाइड आउँछ। यो कुरा के गर्नु पर्यो? याद गर्न पर्यो। यो फेरि सुरुको कम्पाउन्डको नाम के हो भन्लाउ? यो सुरुको कम्पाउन्डको नाम भनेको यो 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो, यो 5 हो, यो 6 हो भने यसको नाम के हुन्छ थाहा छ? हेक्सेन। मैले के लेखेँ यहाँ? हेक्सेन लेखेँ। मैले के लेखेँ न त यहाँ? हेक्सेन लेख्न पाउँछ होइन त? हेक्सेन। अब हेर त, 1 र 6 पोजिसनमा CHO छ। हेर त, दुईवटा CHO भएको कारणले गर्दाखेरि डायल लेखेँ। यो कुरा चाहिँ हामीले हेर त कन्फ्युजन हुन भएन है। त्यो डायल लेखे नबुझ्ला फेरि, यो डायल लेखेको, डायल, डायल लेखेको बुझ्यौ? यो पनि बुझ्यौ जस्तो लाग्यो, यो पनि मजाले बुझ्यौ जस्तो लाग्यो। बिचको हामीलाई नाम एउटा पनि चाहिँदैन, एउटा पनि हामीलाई नाम चाहिएन, हामीलाई फाइनल प्रोडक्टको नाम चाहिने हो। कार्बन कन्टेनिङ फङ्सन ग्रुप छ भने त्यो नि मेन चेनमा काउन्ट गरिन्छ नि, मेन चेनमा काउन्ट गरिन्छ। अब याद गर, मेन चेनमा काउन्ट गरिन्छ। अनि तिमीले याद गर्दा साइक्लिक कम्पाउन्डमा त त्यसरी गरिँदैन नि त, एलिफ्याटिक कम्पाउन्डमा पो हो त। ल, यो भयो होइन? ओके, अब तिमीले के गर्छौ? यो फेरि तिमीले के गर्छौ? यो भिडियो एकचोटि फेरि तिमीले के गर्छौ? आजै तिमीले के गर्छौ? यो मेरो क्लास सकेपछि फेरि के गर्छौ? राम्रोसँग हेर्छौ। तिमीलाई सोध्छ क्या, हेक्स, तिमीलाई के भने सोध्छ भने intramolecular aldol condensation of, intramolecular aldol condensation of hexane 1,6 diol gives भनेर सोध्छ। अनि हेर त, तिमीलाई अप्सनमा यो पनि दिएको हुन्छ क्या, तिमीलाई हेर त अप्सनमा यो पनि दिएको हुन्छ, हेर त यो पनि दिएको हुन्छ। अब हामीले यसको लागि त रियाक्सन जान्न पर्यो। अहिले हामीले प्र्याक्टिस गर्दै गएपछि यो त तिमीलाई हेर त 30 सेकेन्डमा गर्छौ नि यो क्वेसनको एन्सर त। 30 सेकेन्डमा तिमीले के गर्न सक्छौ? एन्सर फटाफट निकाल्न सकिहाल्छौ नि। यही कुरा तिमीले के गर्न सक्छौ? आज घरमा 3-4 चोटिसम्म के गर्छौ? रिपिट गरी गरी भिडियो हेर। 3-4 चोटिसम्म तिमीले के गर? भिडियो रिपिट गरी गरी हेर। ओके, अब मैले तिमीलाई अल्डोल कन्डेन्सेसन रियाक्सन पछि सिकाउन खोज्दैछु। के थाहा छ? क्यानिजारो रियाक्सन भनेर सिकाउन खोज्दैछु। क्यानिजारो रियाक्सन भनेर लेखेँ। हेर है त, पुरै नयाँ कुरा सिकिरहेको छौ क्या आजको लेक्चरमा है। ल, अब हेर, मैले के लेखेँ? क्यानिजारो रियाक्सन भनेर लेखेँ। पहिला क्यानिजारो रियाक्सन पनि हेर त, मैले के गरेँ, लेखिहालेँ। क्यानिजारो रियाक्सन भनेर लेखेँ। Okay, Cannizzaro reaction, Cannizzaro reaction, Cannizzaro reaction. अहिले एकैछिनमा फेरि म के गर्छु, यो क्यानिजारो रियाक्सन लेखेर फेरि त्यसलाई एकचोटि रिपिट गरिदिन्छु। क्यानिजारो रियाक्सन। अब मैले के लेखेँ? क्यानिजारो रियाक्सन भनेर लेखेँ। अब हेर, क्यानिजारो रियाक्सनमा हेर है त, क्यानिजारो रियाक्सन भनेको कसले देखाउँछ थाहा छ? क्यानिजारो रियाक्सन भनेको कसले देखाउँछ? Okay, Cannizzaro reaction is only given by, हेर त, अल्डिहाइड। कस्तो aldehyde? Only given by aldehyde having no alpha hydrogen. किटोनले दिँदैन। यो क्या याद गर, यो भनेको अल्डिहाइडले दिने क्यारेक्टरिस्टिक्स रियाक्सन हो। याद गर, मैले के लेखेँ यहाँ? Only given by aldehyde, only given by aldehyde having, only given by aldehyde having no alpha hydrogen. Alpha hydrogen नभएको अल्डिहाइडले मात्रै के दिन्छ भन त? अल्फा हाइड्रोजन नभएको अल्डिहाइडले मात्रै के दिन्छ भन त? क्यानिजारो रियाक्सन दिन्छ। क्यानिजारो रियाक्सनलाई हामीले याद गर के पनि भन्छौँ? रेडक्स रियाक्सन पनि भन्छौँ। क्यानिजारो रियाक्सनलाई हामीले के पनि भन्छौँ? रेडक्स रियाक्सन पनि भन्छौँ। क्यानिजारो रियाक्सनलाई हामीले के पनि भन्छौँ? रेडक्स रियाक्सन पनि भन्छौँ। याद गर, रेडक्स रियाक्सनमा हामीले जहिले पनि क्यानिजारो रियाक्सनमा के गर्छौँ? Two molecules of aldehyde use गर्छौँ। Two molecules of aldehyde having no alpha hydrogen use गर्छौँ। टु मलिकुल्स अफ अल्फा हाइड्रोजनमा याद गर, रेडक्स रियाक्सनमा के हुन्छ? One molecule of aldehyde oxidize हुन्छ। One molecule of aldehyde के हुन्छ रे? वान मलिक्युल अफ अल्डिहाइड के हुन्छ? वान मलिक्युल अफ अल्डिहाइड के हुन्छ? अक्सिडाइज हुन्छ। वान मलिक्युल अफ अल्डिहाइड के हुन्छ रे? अक्सिडाइज हुन्छ। याद गर, अनि अर्को याद गर त, अदर मलिक्युल चाहिँ के हुन्छ भने त? अदर मलिक्युल चाहिँ के हुन्छ भने त? रिड्युस्ड हुन्छ। अदर मलिक्युल अफ अल्डिहाइड चाहिँ के हुन्छ भने त? Other molecule of aldehyde, other molecule of aldehyde चाहिँ, अदर मलिक्युल अफ अल्डिहाइड चाहिँ के हुन्छ भने त? अदर मलिक्युल अफ अल्डिहाइड चाहिँ रिड्युस्ड हुन्छ। अदर मलिक्युल अफ अल्डिहाइड चाहिँ के हुन्छ? रिड्युस्ड हुन्छ। यो कुरा पनि तिमीले राम्रोसँग के गर्नु पर्यो? याद गर्नु पर्यो। याद गर, यो याद गर, Cannizzaro reaction takes place only in presence of, याद गर, takes place in presence of conc NaOH। के लेखेँ मैले यहाँ? Takes place in presence of, takes place in presence of, in presence of, मैले के लेखेँ यहाँ? In presence of conc NaOH। Conc NaOH को प्रेजेन्समा मात्रै के गरिन्छ? यो रियाक्सन क्यारी आउट गरिन्छ। अब याद गर, मैले यहाँ तिमीलाई एकदमै सजिलो तरिकाले सिकाउन खोज्दैछु। यसमा र है त, यसमा र मैले के लेखेँ भने यसमा पनि हामीले टु मलिकुल्स अफ के युज गर्छौँ हामीले? Two molecules of aldehyde having no alpha hydrogen. यहाँ अल्फा हाइड्रोजन छ? छैन। भनेपछि तिमीले के कुरा याद गर भने क्यानिजारो रियाक्सन भनेको हाम्रो लेभललाई चाहिने मात्रै सिकाउँछु। एउटा फर्मल्डिहाइडले देखाउँछ, अर्को भनेको बेन्जाइल डिहाइडले देखाउँछ, अर्को भनेको बेन्जाइल डिहाइडले देखाउँछ। हो, यो दुईवटा मलिक्युलले मात्रै के देखाउँछ? क्यानिजारो रियाक्सन देखाउँछ भनेर भने मैले। याद गर है त, यसलाई हामीले केसँग रियाक्सन गर्ने रे? कङ्क एनएओएच। तिमीलाई अल्डिहाइडसँग कङ्क एनएओएच दिएको छ भने त्यो केसमा जान्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? क्यानिजारो रियाक्सन हुन्छ। अब तिमीलाई सजिलो होस् भनेर मैले कसरी लेख्छु भने यो एचसिएचओ जुन छ नि, याद गर है त, तिमीले के कुरा याद गर भने CHO oxidise भयो भने, CHO याद गर, CHO oxidise भयो भने केसमा कन्भर्ट हुन्छ? COOH मा कन्भर्ट हुन्छ। केसमा कन्भर्ट हुन्छ? COOH मा कन्भर्ट हुन्छ। अनि हेर अर्को के याद गर भने यो CHO के भयो? रेडक्सनमा गयो भने, CHO अक्सिडेसनमा गयो भने त COOH मा कन्भर्ट हुने भयो। अनि याद गर, यो CHO के भयो? रेडक्सनमा गयो भने, यो CHO रेडक्सनमा गयो भने केसमा कन्भर्ट हुन्छ? CH2OH मा कन्भर्ट हुन्छ। CH2OH मा के हुन्छ? कन्भर्ट हुन्छ। अब हेर है त, मैले के लेखेँ भने यहाँ टु मोलिकुल्समा मैले एउटा HCHO यसरी लेखेँ, अर्को मैले के लेखेँ? HCHO यसरी लेखेँ। यसमा मैले के युज गरेँ? कङ्क NaOH use गरेँ। के युज गरेँ मैले यहाँ? कङ्क NaOH use गरेँ। कङ्क NaOH use गर्दाखेरि याद गर, एउटा मलिकुल के भयो? एउटा मलिकुल अक्सिडाइज भयो। अक्सिडाइज भएर HCOOH बन्ने भयो। यहाँ हामीले के गरेको छ? NaOH को प्रेजेन्समा रियाक्सन क्यारी आउट गरेको छ। मैले Na लेखेँ, H को ठाउँमा Na लेखेँ। Sodium salt of carboxylic acid आउँछ क्या। याद गर न, यो हाइड्रोजनलाई सोडियमले हटाउने भयो क्या, बुझ्यौ? यो भयो। अर्को हेर त, अर्को मैले यहाँ तिमीहरूलाई सिकाउनु खोज्दैछु, एउटा मोलिकुल अक्सिडाइज भयो भने अर्को मोलिकुल रिड्युस हुन्छ। अब यो CHO केसमा कन्भर्ट हुन्छ? CH2OH मा कन्भर्ट हुन्छ। यो CH2 र याद गर यो H मिलेर के भन्छ? CH3 बन्छ। भनेपछि अब यहाँबाट हाम्रो के आउने भन त? CH3OH भन्यो क्या, OH भन्यो। याद गर है, तिमीले के याद गर भने यो मोलिक्युल अक्सिडेसनमा गएको छ। हेर, मैले के भने यो मोलिकुल अक्सिडेसनमा गएको छ, यो मोलिकुल अक्सिडेसनमा गएको छ, अनि यो चाहिँ मोलिकुल केसमा गएको छ? रेडक्सनमा गएको छ क्या। यो CH3OH लेखे है, फेरि झुक्केलाउ CH3OH हो, यो कुरा याद गर। त्यस्तै अर्को मैले के लेखेँ भने एउटा रियाक्सन यो भयो। अर्को रियाक्सन हेर न, अर्को रियाक्सनमा हेर है, मैले तिमीहरूलाई बुझाउन खोज्दैछु। एउटा मैले के लेखेँ? C6H5CHO two molecules of हामीले के गरौँ? C6H5CHO use गरौँ। C6H5 मैले के गरेँ यहाँ? CHO use गरेँ, CHO use गरेँ। अब यसलाई मैले केसँग रियाक्सन गरेँ? कङ्क NaOH सँग रियाक्सन गरेँ, कङ्क NaOH सँग रियाक्सन गरेँ। अब तिमी यसमा हेर त, एउटा मोलिकुल अक्सिडेसनमा जान्छ। अक्सिडेसनमा गर्ने C6H5 के आउने भयो? COONA आउने भयो। अब याद गर, अर्कोबाट के हुने भयो? यो CHO केसमा कन्भर्ट हुन्छ? CHO भनेको यो CHO जुन छ, यो CHO केसमा कन्भर्ट हुन्छ? यो CHO केसमा कन्भर्ट हुन्छ? CH2OH मा के हुन्छ? कन्भर्ट हुन्छ। केसमा कन्भर्ट हुन्छ? CH2OH मा कन्भर्ट हुन्छ, CH2OH मा कन्भर्ट हुन्छ। एउटा मोलिकुल के भयो? अक्सिडेसनमा गयो। एउटा मोलिकुल के भएन त? एउटा मोलिकुल के भयो? अक्सिडेसनमा गयो। अर्को मोलिकुल के भयो भने त? रेडक्सनमा गयो। यो मोलिकुल अक्सिडेसनमा गयो, यो मोलिकुल केसमा गयो? रेडक्सनमा गयो। एउटा मोलिकुल अक्सिडेसनमा जान्छ, अर्को मोलिकुल केसमा जान्छ? रेडक्सनमा जान्छ। यो पनि बुझ्यौ। अब हेर है त, मैले अर्को कुरा सिकाउन खोज्दैछु, मेरो रिप्लाई दिनु सर भनेको छ। पार्सियल रिडक्सन भयो र यहाँ हामीले यसमा त पार्सियल रिडक्सन भयो, यसरी बुझ क्या, CHO रिडक्सनमा जाँदाखेरि CH2OH मा कन्भर्ट हुने हो भनेर मात्रै बुझ। यो कम्प्लिट भएको भए त अल्केन आइहाल्थ्यो नि, यसलाई मैले पार्सियल भन्दाखेरि हुन्छ, पार्सियल भन्दाखेरि हुन्छ। बुझ्यौ बाबु? ओके। अब हेर त, अर्को कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, अर्को रियाक्सन हेर। अर्को रियाक्सनमा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, अर्को रियाक्सनमा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, ध्यान देऊ। मैले यहाँ के लेखेँ भने C6H5CH हो र मैले के गरेँ? HCH लेखेँ। यहाँ हामीले सेम मोलिकुल युज गरेका छौँ कि डिफ्रेन्ट मोलिकुल युज गरेका छौँ भन त? सेम मोलिकुल युज गरेका छौँ कि हामीले डिफ्रेन्ट मोलिकुल युज गरेका छौँ? सेम मोलिकुल युज गरेका छौँ कि डिफ्रेन्ट मोलिकुल युज गरेका छौँ? ओके, डिफ्रेन्ट मोलिकुल युज गरेका छौँ। डिफ्रेन्ट मोलिकुल युज गरेका छौँ भने, डिफ्रेन्ट मोलिकुल युज गरेका छौँ भने यसलाई हामीले क्रस क्यानिजारो रियाक्सन भन्ने। डिफ्रेन्ट मोलिकुल युज गरेका छ भने, डिफ्रेन्ट डिफ्रेन्ट मोलिकुल युज गरेका छ भने यसलाई हामीले के भन्ने? क्रस क्यानिजारो रियाक्सन भन्ने। क्रस क्यानिजारो रियाक्सन भन्ने। क्रस क्यानिजारो के भन्ने रे? रियाक्सन भन्ने। अब यसमा हेर न, क्रस क्यानिजारो रियाक्सन भन्ने म तिमीहरूलाई बुझाउन खोज्दैछु। यसमा हेर त, अब दुईवटा मोलिकुल आएको छ नि, अब एउटा मोलिकुल अक्सिडेसनमा जान्छ, अर्को मोलिकुल रिडक्सनमा जान्छ। कुन अक्सिडेसनमा जान्छ, कुन रिडक्सनमा जान्छ त्यो सिकाउन खोज्दैछु। मलाई तिमीले बताइदेऊ है, पहिला पढेको आधारमा मलाई बताइदेऊ, पहिला पढेको आधारमा मलाई बताइदेऊ। याद गर, पहिला पढेको आधारमा मलाई रियाक्टिभिटी बताइदेऊ त। एलिफ्याटिक अल्डिहाइड मोर रियाक्टिभ हुन्छ कि एरोमेटिक अल्डिहाइड मोर रियाक्टिभ हुन्छ? एलिफ्याटिक अल्डिहाइड मोर रियाक्टिभ हुन्छ कि एरोमेटिक अल्डिहाइड मोर रियाक्टिभ हुन्छ? ल, एलिफ्याटिक अल्डिहाइड मोर रियाक्टिभ भने के हुने हो? एलिफ्याटिक अल्डिहाइड के हुने हो? एलिफ्याटिक अल्डिहाइड के हुने हो? एलिफ्याटिक अल्डिहाइड के हुने हो? मोर रियाक्टिभ हुन्छ भने एरोमेटिक अल्डिहाइड के हुन्छ? लेस रियाक्टिभ हुन्छ। अब हेर, मलाई तिमीले बताइदेऊ, मलाई तिमीले बताइदेऊ, के बताइदेऊ? अब हेर त, यो बेन्जाइल्डिहाइड, अगाडिको यो बेन्जाइल्डिहाइड हो, अगाडिको यो बेन्जाइल्डिहाइड हो, अगाडिको यो के हो रे? बेन्जाइल्डिहाइड। यो बेन्जाइल्डिहाइड मोर रियाक्टिभ हो कि फर्मल्डिहाइड मोर रियाक्टिभ हो न त? कुन चाहिँ मोर रियाक्टिभ हो? कुन चाहिँ मोर रियाक्टिभ हो भन प्लिज मलाई। कुन चाहिँ मोर रियाक्टिभ हो मलाई बताइदियो प्लिज। कुन चाहिँ मोर रियाक्टिभ हो? फर्मल्डिहाइड मोर रियाक्टिभ हो नि। कुन मोर रियाक्टिभ हो रे? फर्मल्डिहाइड के हो? मोर रियाक्टिभ हो र फर्मल्डिहाइड के हो रे? मोर रियाक्टिभ हो। अब हेर है त, मोर रियाक्टिभ अक्सिडेसनमा जान्छ भने लेस रियाक्टिभ रिडक्सनमा जान्छ। अब मैले यहाँ के लेखेँ भने यो C6H5 less reactive, less reactive रिडक्सनमा जान्छ, लेस रियाक्टिभ रिडक्सनमा जान्छ, लेस रियाक्टिभ रिडक्सनमा जान्छ भने मोर रियाक्टिभ अक्सिडेसनमा जान्छ। मोर रियाक्टिभ केसमा जान्छ? अक्सिडेसनमा जान्छ। बुझ्यौ? अक्सिडेसनमा जान्छ। याद गर, याद गर, यो बेन्जाइल्डिहाइड जुन छ, यो बेन्जाइल्डिहाइड जुन छ, बेन्जाइल्डिहाइड भनेको केसमा गयो? बेन्जाइल्डिहाइड भनेको केसमा गयो? रिडक्सनमा गयो। यो बेन्जाइल्डिहाइड लेस रियाक्टिभ हो, बेन्जाइल्डिहाइड लेस रियाक्टिभ हो, लेस रियाक्टिभ रिडक्सनमा गयो। याद गर, अब यो भनेको सिएचओ भनेको फर्मल्डिहाइड। याद गर, सिएचओ भनेको के हो त? यो फर्मल्डिहाइड हो। सिएचओ भनेको याद गर, यो के रहेछ त? फर्मल्डिहाइड। अब हेर त, यो चाहिँ के भयो? अक्सिडेसनमा गयो। यो चाहिँ के भयो? अक्सिडेसनमा गयो। याद गर, यो चाहिँ के भयो? अक्सिडेसनमा गयो, अक्सिडेसनमा गयो। बुझेको छौ? मोर रियाक्टिभ अक्सिडेसनमा जान्छ भने लेस रियाक्टिभ केसमा जान्छ? रिडक्सनमा जान्छ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने। यो भनेको हाम्रो के हो? अल्डोल। याद गर, यो भनेको हाम्रो के हो? क्यानिजारो रियाक्सन हो। यो भनेको हाम्रो के हो? क्यानिजारो रियाक्सन हो। अक्सिडेसन प्रोडक्टमा जहिले पनि हेर्दा हामीले के गरेको छ? एसिडिक मिडियममा रियाक्सन गरेको छ भने चाहिँ, एसिडिक मिडियममा रिडक्सन गरेको छ भने चाहिँ त्यहाँबाट के आउँछ भन त? एसिडिक मिडियममा रिडक्सन गरेको अवस्थामा चाहिँ, एसिडिक मिडियममा रिडक्सन गरेको अवस्थामा चाहिँ त्यहाँबाट हाम्रो के आउँछ? कार्बोक्सिलिक एसिड आउँछ। र बेसिक मिडियममा रियाक्सन गरेको छ भने के आउँछ? सोडियम साल्ट अफ, अर्थात् हाम्रो के आउँछ? साल्ट अफ कार्बोक्सिलिक एसिड आउँछ। अब हेर त, यस्तो क्वेसन आयो अरे, ल यो क्वेसन आयो अरे, मैले के लेखेँ? सिएचओ, मैले के लेखेँ? सिएचओ, सिएचओ, सिएचओमा मैले के गरेँ? कङ एनएओएच लेखेँ। के लेखेँ मैले यहाँ? कङ एनएओएच लेखेँ। अब हेर त, यो केसमा जान्छ? यसमा पनि तिमीले अल्फा हाइड्रोजन त देख्छौ, देख्दैनौ। अल्फा हाइड्रोजन देख्छौ, देख्दैनौ। अल्फा हाइड्रोजन देख्दैनौ भने अब यो पनि क्यानिजारो रियाक्सनमा जान्छ। यो भनेको के हो? इन्ट्रामोलिकुलर क्यानिजारो रियाक्सन हो।
एउटा पार्ट अक्सिडेसनमा जान्छ, अर्को पार्ट रिडक्सनमा जान्छ। सपोज मानौ माथिको पार्ट के भयो, रिडक्सनमा गयो भने CHO रिडक्सनमा गयो भने CH2OH बन्यो। अनि याद गर यो तलको पार्ट अक्सिडेसनमा गयो भने के भन्छ भन्दा त COONA भन्छ, COONA भन्छ, COONA भन्छ। अब हेर त के भन्दो रहेछ त COONA भन्यो है त, COO के भन्यो, NA भन्यो। अनि तिमीले के गर्यौ यसमा सपोज मानौ अब डाइल्युट HCl हालिदेऊ न, त्यसमा तिमीले के हालिदेऊ त डाइल्युट HCl हालिदेऊ। डाइल्युट HCl हाल्यो भने अब के हुन्छ न त यो Na भएको ठाउँमा H जान्छ कि Na भएको ठाउँमा H जान्छ, CH2OH लेखेँ। अब हेर त यहाँ मैले HCl लेखेँ भने यहाँबाट के आउँछ, NaCl यसरी निस्किने भयो, NaCl यसरी निस्किने भयो, त्यहाँ H गरेर टाँसिने भयो। भनेपछि मैले के लेखेँ COH हो। यसको नाम चाहिँ अलिक खतरनाक छ, यसको नाम भनेको ग्लाइकोलिक एसिड हो। यसको नाम भनेको ग्लाइकोलिक, यसको नाम भनेको ग्लाइकोलिक एसिड हो। यसको नाम भनेको ग्लाइअक्जोल हो। यसको नाम भनेको ग्लाइअक्जोल हो। ग्लाइअक्जोललाई क्यानिजारो रियाक्सनमा पठायो भने के आउँछ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ, ग्लाइकोलिक एसिड हुन्छ। के हुन्छ, ग्लाइकोलिक एसिड हुन्छ। यहाँसम्म बबाली तरिकाले बुझेको नि एस भन त प्लिज, बबाली तरिकाले बुझेको नि एस भन। बबाली तरिकाले बुझ्नुपर्छ, यत्तिकै हेर्दा कच्चा कच्चा तरिकाले बुझेर हुँदैन। मजाले बुझेको छौ? ओके, एकचोटि रिपिट गरिदिनु पर्ने काहीँ छ भने भनाइ, रिपिट गरिदिनु पर्ने काहीँ छ भने पनि भनिहाल। म के गरिदिन्छु, रिपिट गरिदिन्छु र अहिले नै के गरिदिन्छु मैले रिपिट गरिदिन्छु। ओके, कुन चाहिँ एकचोटि फेरि भन्यौ, ल यसलाई नै एकचोटि फेरि हेर है त। याद गर यहाँ अल्फा हाइड्रोजन छ छैन, अल्फा हाइड्रोजन छ छैन। अब हेर त दुईवटा, हेर त दुईवटा CHO group मध्ये एउटा अक्सिडेसनमा जान्छ, अर्को रिडक्सनमा जान्छ। CHO अक्सिडेसनमा गर्ने CH2OH भन्छ। अब याद गर, सरी CH2, याद गर CHO रिडक्सनमा गर्ने, CHO रिडक्सनमा गर्ने के भन्छ, CH2OH भन्छ। अनि यो CHO basic मिडियममा हेर त के जाँदाखेरि अक्सिडेसनमा जाँदाखेरि के भन्छ, CONA भन्छ। डाइल्युट HCl राख्यो भने, डाइल्युट HCl राख्यो भने अब के हुन्छ, डाइल्युट HCl राख्यो भने मैले यहाँ H लेखेँ, यता Cl लेखेँ भने यहाँबाट यसरी NaCl निस्क्यो भने यो H गरेर यहाँ टाँसिन्छ होइन र, बुझ्यो होइन? ओके, यहाँबाट हाम्रो के आउँदो रहेछ, ग्लाइकोलिक एसिड आउँदो रहेछ। जहाँसम्म लाग्छ यो पनि बुझ्यो होला। ल हेक्सेन डायलको एकचोटि रिपिट गरिदिने भनेको छौ, एकचोटि हेर हेक्सेन डायलको मैले के गर्दैछु, एकचोटि रिपिट गर्दैछु। अब हेर है त, याद गर यो भनेको हाम्रो याद गर मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु, ध्यान देऊ है त। मैले यसरी लेखेँ यहाँ, एकचोटि ध्यान देऊ प्लिज। यो भनेको हाम्रो अल्फा हाइड्रोजन हो कि होइन, यो भनेको हाम्रो अल्फा हाइड्रोजन हो कि होइन भन त, यो चिन्ह लगाएको अल्फा हाइड्रोजन हो कि होइन, यो चिन्ह लगाएको अल्फा हाइड्रोजन हो कि होइन भन त। ओके, डिफ्रेन्ट कलरले मैले चिन्ह लगाउँदैछु एकैछिन हेर। यो चिन्ह लगाएको हाम्रो अल्फा हाइड्रोजन हो कि होइन, हो कि होइन, हो नि होइन। अब याद गर ओ अल्फा हाइड्रोजन हो। अब NaOH को यो OH माइनसले, यो OH माइनसले यो H प्लसलाई तान्यो भने, H प्लसलाई तान्यो भने, याद गर त H प्लसलाई तान्यो भने यो कार्बनमा माइनस चार्ज आउँछ कि आउँदैन? किनभने तान्यो भने यो हाइड्रोजनले आफूसँग भएको इलेक्ट्रोन यहाँ यसरी दिन्छ, यहाँ माइनस चार्ज आएको पनि बुझ्यौ, यहाँ माइनस चार्ज आएको पनि बुझ्यौ भने अब हेर यहाँ माइनस चार्ज आएको बुझ्यौ होइन, माइनस चार्ज आएको बुझ्यौ। अब हेर त मैले यो CHO लाई यसरी CHO लेख्न पाउँछु कि पाउन्न, पाउँछु कि पाउन्न? पाइन्छ है, पाइन्छ। ल हेर, अब हेर यो अक्सिजनले यसरी इलेक्ट्रोन तान्यो भने, यो अक्सिजनले यसरी इलेक्ट्रोन तान्यो भने यो अक्सिजनमा माइनस चार्ज आउँछ। याद गर यो कार्बनमा प्लस चार्ज आउँछ कि आउँदैन? आउँछ नि है। अनि प्लस चार्ज आएको ठाउँमा यो माइनस चार्जले एट्याक गर्न पाउँछ कि पाउँदैन? पाउँछ। यो पनि बुझ्यो भने एस भन, यो पनि बुझ्यो भने एस भन। ल यो पनि बुझ्यो, भेरी गुड, यो पनि बुझ्यौ। अब हेर है त, यो बुझेपछि अब मैले यहाँ तिमीहरूलाई बताउन खोज्दैछु, यो बुझ्यौ भने ध्यान देऊ।
अब त्यो बुझिसके पछाडि हेर त हामी कहाँ आइपुग्यौँ भने हेर त यो स्टेपमा आएर यो याद गर, यो अक्सिजन इलेक्ट्रोन तानेसित, यो अक्सिजन इलेक्ट्रोन तानेसित यसमा त माइनस चार्ज आउँछ, यहाँ माइनस चार्ज आएको बुझ्यौ? बुझ्यौ कि बुझेन? यो बुझ्यो। अब हेर त यो याद गर, यो कार्बनबाट यो बन यहाँ यसरी जाने भनेको त, यसरी जाने भनेको त यो बन यहाँ यसरी गयो किन? यो स्ट्रक्चर पनि बुझ्यौ भने यस भन, यो स्ट्रक्चर पनि बुझ्यौ भने यस भन, बुझ्यौ? अब यहाँबाट H2O छ नि, यो वाटर मोलिकुल टुक्रेर यहाँको यो वाटर मोलिकुल हेर, यो वाटर मोलिकुल टुक्रेर यहाँ H plus आएको बुझ्यौ? H plus आएको बुझ्यौ? यो त्यहाँबाट निकालेको H plus हो यो, बुझ्यौ? बुझ्यो। अब याद गर, यो प्लस चार्जलाई यो ओ माइनसले के गर्यो, यसरी एट्याक गर्यो। यो माइनस याद गर, यो माइनस चार्जलाई यो याद गर यसरी एट्याक गरेको बुझ्यौ? बुझेको छौ? माइनसले प्लसलाई एट्याक गरे, बुझ्यो। त्यसो भए बुझ्दाखेरि हेर त यहाँ OH आउँदो रहेछ कि नै छ? यो OH आनी बुझ्यो, यो OH आएको बुझ्यो। अब हेर यहाँ OH आयो। अब हेर यो याद गर, यसलाई तिमीले याद गर, यो CH र यो CH हो, यो CH लाई फङ्सन ग्रुप कन्सिडर गर्दाखेरि यो अल्फा कार्बन हो कि होइन? हो। हो कि होइन? हो। यो अल्फा हो भने याद गर, त्यो अल्फा हो भने मैले तिमीलाई बुझाएँ। अब अल्फा हो भने याद गर, यो हाइड्रोजन अल्फा हाइड्रोजन हो कि होइन? यो हाइड्रोजन अल्फा हाइड्रोजन हो कि होइन भन त? हो। अल्फा हाइड्रोजन भनेको एसिडिक हाइड्रोजन हो कि होइन? हो। अब याद गर, यो याद गर यहाँबाट OH माइनस, याद गर यहाँ, याद गर यो कार्बनबाट OH र यो कार्बनबाट के निस्क्यो, H निस्क्यो भने यो दुईटा कार्बनको बिचमा डबल बन्ड आउँछ कि आउँदैन? आउँछ कि आउँदैन? आउँछ। अब बुझ्यौ बुझेनौ? अब बुझ्यौ या बुझेनौ? अब बुझ्यौ? गाह्रो रहेछ, बुझ्यो है? यो होइन अलिक लामो रियाक्सन भएर झ्याउला। यो तिमीले जानिसकेपछि त यो त मैले भने विदिन 30 सेकेन्डभित्रमा तिमीले के गर्न सक्छौ, यो सल्भ गर्न सक्छौ क्या। यो तिमीले हेर त एक दुईचोटि आफैले प्र्याक्टिस गरेर कपीमा लेखेर अनि एकैछिनमा के हुन्छ, प्र्याक्टिस भइहाल्यो नि। बुझ्यौ? यहाँ मेकानिजम जति सिकाएको छु त्यति मेकानिजम नै के हो, मोर देन इनफ। हेर जति मेकानिजम सिकाएको छु त्यति नै के हो त, मोर देन इनफ हो। आजको लेक्चरमा हामीले के गर्यौँ, क्यानिजारो रियाक्सन हामीले के गर्यौँ, हामीले Cannizzaro reaction aldol condensation reaction गर्यौँ। अब हेर त हाम्रो अल्डिहाइड किटोनको मेन यति नै हो। अब अरू बाँकी भएको चाहिँ हामीले के गर्नेछौँ, भोलिको लेक्चरमा के गर्नेछौँ, क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। भोलि हाम्रो के हुन्छ, अल्डिहाइड किटोनको पुरै के हुन्छ, क्वेसन एन्सर मात्र के हुन्छ, डिस्कसन हुन्छ भोलि। क्वाड।